देशमा सबैले स्वास्थ्य शिक्षा फ्रीमा, स्वास्थ्य सेवा फ्रीमा पाउन्, सबैले देशमा शिक्षा चाहिँ निःशुल्क पाउन् भन्ने किसिमको सबैले कल्पना गर्ने हो भने त्यसलाई चाहिँ पुरा गर्ने एउटै उपाय छ, त्यो व्यावहारिक अनुसन्धानमा जोड दिनुपर्छ, खर्च गर्नुपर्छ। हरेक अहिले नेपालको लागि चाहिँ सुरुवात चाहिँ के गर्नुपर्छ भने देशको जिडिपीको 1% खर्च सुरुवात गर्ने हो। 1%ले साह्रै धेरै काम त हुँदैन। अब त्यो सुरुवात गरेपछि के बढाउँदै लगेर 2%, 3% यस्तो बनाउँदै लाने हो। अब कति प्रतिशतसम्म जाने त्यो पनि म भन्छु हगि। त्यो चाहिँ कति प्रतिशतसम्म, 3%सम्म लैजान सक्यो भने धेरै राम्रो हुन्छ। त्यो किन, कसरी राम्रो हुन्छ, कसरी थाहा पाइस् भन्ला नि मान्छेहरूले। सबै विकसित देशहरू अमेरिका, बेलायत, जापान, जर्मन, अब जति पनि विकसित देशहरू छन् ती विकसित देशहरूले आफ्नो जिडिपीको उनीहरूको एभरेजमा 3% भन्दा बढी हुन्छ। सबैभन्दा धेरै जिडिपीको 6% सम्म पनि पुर्याउने इजरायल हो। अहिले कोरियामा नेपालीहरू जान्छन् विदेश संसारबाट भाषा जाँच गराएर उनीहरूलाई विदेशीलाई रोजगारी दिएको छ। कति खर्च गर्छ? पिको 4.8, 4.7, 4.9 त्यो 5% भनौँ। अब अहिले हामीले त्यति प्रतिशत त खर्च गर्न सक्दैनौँ, होइन? अमेरिकाले जिडिपीको 3% गर्छ, किनभने उनीहरूको जिडिपी ठुलो छ। ठुलो जिडिपीको 3% भनेको धेरै ठुलो रकम हो है। अनि नेपालले 1%बाट सुरु गर्नुपर्छ। 1%बाट म अहिले चाहिँ मैले भनेको मान्ने हो भने यो वर्षदेखि नै अब आउने आगामी उसमा चाहिँ जिडिपीको 1% राखिदिन्थेँ। त्यसैको लागि मैले 2020 चाहिँ यो वैशाखमा चाहिँ मैले माइती घरमा धरना आन्दोलन त्यही मागको लागि 1%को लागि आन्दोलनको अब सरकारसँग चाहिँ वार्ता गर्दाखेरि यो जिडिपीको 1% साह्रै धेरै भयो, अहिले सक्दैन, अनि उनीहरू एकदमै लाचार भयो। अनि मैले भने ल ठिक छ, जिडिपीको 1% सक्दैन भने विकास बजेटको 1% गरौँ भनेकै हो। अनि त्यो गर्नको लागि कानुन बनाउनु पर्यो। कानुन बनाउने भनेर 60 दिनभित्रमा मस्यौदा तयार गर्ने भनेर सम्झौता भयो। म चाहिँ अब अर्को आर्थिक वर्ष भनौँ न, यो आर्थिक वर्षको बजेट ल्याउने बेलासम्म म शिक्षा मन्त्री हुन पाएँ भनेदेखि त मैले त ठोक्छ है, पक्का ठोक्छ क्या। को कुरा कसैले भन्नु सक्दैन। सकभर सबैको प्रयास भनेको हामी जनताको पनि प्रयास, सरकारको पनि प्रयास। एउटा भ्याकुम अथवा यस्तो शून्यता सधैँ लामो समयसम्म राख्नु हुँदैन।